गणदैवताय गणाध्यक्षाय धीमहि। गुणशरीराय गुणमण्डिताय गुणेशानाय धीमहि। गुणातीताय गुणाधीशाय गुणप्रविष्टाय धीमहि। एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि। गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि। गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
छुट्टी हो क्या, छुट्टी त्यहाँ। त्यो ड्रेस लगाएर होइन को तरिका गरेर हिँडे पक्का पहाडी भेट हो के, कालो टोपी कालो कोट दौरा सुरुवाल। छेकियो क्या, छेकियो त्यो।
हो नि।
किन पर्छ क्या अलि ठाडो भयो।
हो,
बाबु
डबरी
बाबरी बाउनु
हापुरेको छोरा।
हाबुरिया छोरो
हजुर
हुई हाम्रै गाउँका
हजुर,
हुई हाम्रै ठाउँका हो त भन्छ क्या।
हो त।
हो हुई हापुरकै हुन्छ, हुई हापुरकै हुन्छ।
हजुर, ए हापुरको भन्दा म हापुरेको छोरा हो, डबरी बस्छ।
हापुरे होइन, हापुरबाट आएका हो।
त्यही हो।
मेरो हापुर हो, हापुर हो। म खनाल
हापुर कुन ठाउँ?
बगे
बगे। कहाँ कता आउनुभएको थियो?
यही हेर्न भनेर आउनु मलाई अति
ए त्यही त नाच्दा देखेर नाच्दा हामी पनि पऱ्यो बेला त नाच्नु
है। म दुई दिनदेखि केटाहरू सुविधा हुने हो, मैले यहीँमा टक्क बनाइदिएको छु।
कति वर्ष हुनुभयो?
म 88 वर्ष।
88। कहाँबाट जानुभएको त्यहाँ हापुर?
हापुर पिलबाट हामी 50 वर्षको भइयो उहाँ।
ए हाम्रो पनि देउखुरी हो हुन त, अहिले घर यही हो, यही घर हाम्रै घर हो।
हजुर, बहिनी कहाँ?
पहिले हाम्रो देउखुरी हो, लालमटिया भनिरह्यो। थाहा छ लालमटिया भन्ने?
म अन्त जिल्लाको त थाहा छ।
ए लालमटिया हो।
पार्टीको काम गरिएर बुढो भएमा यो नेपालको कोही कोही ठाउँ बाँकी होला, सबै।
ए हामी देउखुरीको नेपाली, हामी कुनैबाट आएको त्यहाँ देउखुरीमा।
दाना आएको है, दाना दाना आयो, दाना आएको है, दाना आयो, दाना आयो, दाना।
हात्ती तिमी थिएनौ घोडा हामी लिँदैनौ, ओ मेरो राजा हामी लिउँला कार्तिकेन।
राप्ती दर्पण टेलिभिजनमा यहाँहरूलाई दुवैजनालाई स्वागत छ।
धन्यवाद छ हजुरलाई पनि।
यहाँहरू थापा तथा रावत क्षेत्री समाज दाङको आयोजनामा संस्कृति झल्किने देउसी भैलो कार्यक्रम सञ्चालन गर्नुभएको छ। विशेष गरेर त्यो देउसी भैलो कार्यक्रममा पनि यहाँहरूले सोरठी नाच प्रदर्शन गर्नुभएको छ। यो सोरठी नाच भनेको कस्तो किसिमको नाच हो, यो बारेमा जानकारी गराइदिनुहोस् न।
यस राप्ती दर्पण परिवारलाई थापा तथा रावत क्षेत्री समाजको तर्फबाट र म व्यक्तिगत दयाराम थापाको तर्फबाट मैले हृदयदेखि ज्ञापन गर्दछु, हृदयदेखि मैले आभार व्यक्त गर्दछु। र अहिले हाम्रो थापा प्लस रावत क्षेत्री समाज दाङले दाङ देउखुरी एउटै समाज भएर हामीहरूले यस थापा प्लस रावत क्षेत्री समाज हामीले 2075 साल वैशाखको 8 गते समाज गठन गऱ्यौँ। अब समाज गठन गरिसकेपछि हामीहरूले विधिपूर्वक जिल्ला प्रशासनमा पनि हामीहरूले मङ्सिरको 5 गते हामीहरूले दर्ता गऱ्यौँ र हामी समाज कल्याण परिषदमा फेरि मङ्सिरको 9 गते हामीले दर्ता गऱ्यौँ। र त्योभन्दा पहिले हामीहरूले थापा प्लस रावत क्षेत्री समाज गठन गरिसकेपछि हामीले के गरेर अब एउटा हाम्रा बाजे पुर्खाहरूले एउटा हाम्रो सोरेटी नाचहरू गर्नुहुन्थ्यो। अब त्यो नाच हामीहरूले सक्छौँ सक्दैनौँ, गर्नुपर्छ, ओला पिँधी जानला हाम्रो पुर्खाहरूको नाचहरू हामीहरूले के छ सबैलाई भनेर म हाम्रो बैठकमा मिटिङ गरिसकेपछि हुन्छ गरौँ भन्ने कुराहरू सोच विचार राखेर हामीले पोहोर साल देउसी भैलो हाम्रो ओलापिँदै गएको संस्कृति धर्म संस्कृति र अब यो जगाउनुपर्छ, हामीहरूले राख्नुपर्छ, यो ओलापिँदै गइसक्नु लाग्छ भनेर हामीहरूले कुरा गरिसक्यो हुन्छ भनेर हामीहरूले पोहोर साल सोरेटी नाच देउसी भैलो सोरेटी नाच नाच्यौँ। अब त्यस विषय पोहोर सालको विषयलाई हामीले 2,07,000 रुपियाँ उठायौँ।
यो मैले कुरा काटेँ बिचमा, यो सोरठी नाच भन्नाले कुन समुदायले नाच्ने नाच हो, यसमा कतिजना हुन्छन् भनेर मैले यहाँलाई जिज्ञासा राखेँ।
यो सोरेटी नाच भनेको हाम्रो 25 देखि 30 जनासम्मको एउटा समूह हुन्छ। अब त्यो भयो भने बल्ल राम्रो देखिन्छ। त्यसैले यो सोरेटी नाच नाच्दाखेरि 25-30 जनाको हाराहारीमा हुनुपर्छ। र यो सोरेटी नाच भनेको अलिकति धेरै नभएर थोरैजना त्यति सुहाउँदैन।
विशेष गरी कुन जातिले यो नाच नाच्छ?
यो अहिले जाति भन्नाले अहिले हाम्रो यो क्षेत्री समाज हामीहरूको पहिलेदेखि नै हाम्रा पुर्खाहरूले, म 33 सालदेखि नै मैले यी कुराहरू देखेँ। मैले मेरा बुवाहरू मेरा बाजेहरू नाचेका हुनाले यो काम गर्नुपर्छ, हाम्रो पुर्खाहरूले गरेका चिजहरू ओलपिँदै गइराखे संस्कृति धर्म संस्कृतिहरू के गरौँ भनेर हामीले यसरी यो अहिले जमघट गरेर अहिले यो सोरेटी नाच निकालिराखेका छौँ हामीले।
अनि म यतातिर गएँ, हजुरको परिचय पटक गरिदिनुहोस्।
मेरो नाम मानबहादुर थापा हो। घर मेरो घोराई नगरपालिका 18 मसिनामा पर्छ। म पहिले योभन्दा पहिले सानसानो नोकरीमा थिएँ, सरकारी नोकरीमा। 66 सालदेखि स्वैच्छिक अवकाश लिएर बसेको छु।
तपाईँको बुझाइमा यो सोरठी नाच भनेको कस्तो किसिमको नाच हो, के बुझ्नुहुन्छ?
यो सोरेटी नाच भनेको हाम्रो लोक संस्कृतिलाई झल्काउने एउटा नाच हो। यो विशेष गरेर क्षेत्रीहरूबाट र त्यसमा पनि बाहुनहरू, क्षेत्री र बाहुन, प्रायः क्षेत्रीहरूको नाच हो यो। त्यसमा आजभोलि अब ब्राह्मणहरू पनि सम्मिलित हुन्छन्। यो विशेष गरेर हाम्रो लोक संस्कृति झल्कने सोरेटी नाच हो।
अनि यहाँहरूले जुन एउटा समाजबाट देउसी भैलो कार्यक्रम आयोजना गर्नुभयो, दाङ जिल्लाका कुन कुन ठाउँमा यहाँहरूले चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्नुभयो र त्यसबाट यहाँले कति जति रकम सङ्कलन गर्नुभएको छ, केही आँकडा निकाल्नु भएको छ?
हाम्रो प्रायः हामीहरू यो क्षेत्र थापा तथा रावत क्षेत्री समाजको गठन भएको दाङ जिल्लाभरि छ प्रायः। त्यसमा हामीहरूले जहाँ जहाँ हाम्रो सदस्यहरू छन् उहाँहरूको ठाउँमा गऱ्यौँ। विशेष गरेर बडरा अनि बाहुनडारा, फुर्सीखाली र मसिना, सालघारी डबरी, त्यसपछि गएर तपाईँको रामपुर मोतीपुर अनि तुलसीपुरतिर बाँसघरी, त्यसै गरी गएर हामीहरू यो देउखुरीको अर्नवा भनौँ, अनि सिसनिया, त्यसपछि गढवा, गढवा गइसकेपछि हामी गढवाको 6 मतपुर, मतपुरबाट हामी भोजपुर यावत ठाउँमा हामी नाच्ने गऱ्यौँ र केही बजारमा पनि हामी नाच्ने गऱ्यौँ। बजारमा हाम्रो त्यति साङ्गठिक नभए हुनाले हामी त्यति उपयुक्त हुन सकेन र यसबाट अहिले हाम्रो लगभग 1.25 लाख 2.25 लाख जति रकम सङ्कलन भएको छ। अब यो रकमलाई हामीले विशेष गरेर अब आगामी वर्षमा अहिले अब हाम्रो बैठक बसेर सामाजिक कार्यमा लगाउने सोच बनाएको छौँ। अब कस्तो हुन्छ
अब म यतातिर फेरि आएँ। अब यहाँले जुन उद्देश्यका साथ देउसी भैलो कार्यक्रम सञ्चालन गर्नुभयो त्यो उद्देश्यमा पक्कै पनि यहाँले पुग्नु भएको पनि छ, सुरुवातमै पनि हुनुहुन्छ, सुरुवातको चरणमा पनि हुनुहुन्छ होइन। तपाईँहरू जस्तो बुढापाकाले यस्ता संस्कृति बचाउन तपाईँहरू हिँडिराख्ने, तर युवा पिँढीहरू चाहिँ विदेशी संस्कृतिमा नाचगान गरिराख्ने अर्थात् ठुला ठुला साउन्ड सिस्टममा नाचगान गाउने होइन, त्यस्तो किसिमको चाहिँ पछिल्लो युवा पिँढीहरूमा छ। त्यस्ता युवा पिँढीहरूलाई पुराना संस्कृति संरक्षणको लागि तपाईँहरू जस्ता बुढापाकाले के गर्यो भने त्यो संस्कृति संरक्षण गर्न सकिन्छ, के लाग्छ
अब यो संस्कृति अब हामीहरूले अब धेरै वर्ष भएको थियो, हामीले पनि छोडिसकेका थियौँ र यो संस्कृति ल्याउनुपर्छ। यो नल्याउने भने अब हाम्रो छोरा नातिहरूले पनि सिक्दैनन्, जान लाए सबै अब डेकको प्रविधिमा जान लाए। र हामीले यो काम यिनी यो सोरेठी नाचहरू झल्कायौँ भनेपछि भोलि बिहान हाम्रा छोरा नातिले पनि सिक्छन्, हेर्छन् र सिक्छन् भन्ने कुराहरू हामीले त्यो कुराहरू बुझेर अहिले हामीले यो सोरेठी नाचहरू गरिराखेका छौँ।
यहाँलाई के लाग्छ?
यो विशेष गरेर अहिले हाम्रो नेपाल भनौँ, अब नेपाल बाहिर त गइएको छैन, पश्चिमी मुलुकले चाहिँ नि चापिसक्यो। यहाँ धेरैहरू आजभन्दा म लगभग 27-28 सालतिरको कुरा हो, त्यतिखेर यो साउन्ड सिस्टम भन्ने कुरो थिएन होला जस्तो लाग्छ। त आजभोलि यो पश्चिमी सभ्यता हाम्रो देशमा भित्रिने गयो, यसले गर्दाखेरि हाम्रो लोक संस्कृति हराउँदै गयो। यसलाई कसरी हामीले जगेर्ना गरौँ त भन्ने उद्देश्यका साथ हामीले यो सोरेठी भैलो सुरुवात गरेका छौँ र आगामी युवा पुस्तालाई पनि यसमा हामीले सक्रियता सहभागिता जनाउन सक्यौँ भने हाम्रो यो पुर्खा भनौँ लोक संस्कृति बच्न सक्थ्यो कि भन्ने हाम्रो उद्देश्य छ एउटा।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, अहिले अब अन्त्यमा म अब आज यस च्यानलमा राप्ती दर्पण च्यानलमा हामीहरूलाई यसरी बोल्न पठाउन हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हामीहरूले थापा प्लस रावत क्षेत्री समाजले। र अहिले हामीले अब यो सामाजिक क्षेत्रमा यो पैसा जो हाम्रो अहिले 2.25 लाख रुपियाँ उठिराखेको छ, अलिकति सामाजिक क्षेत्रमा पोहोर साल हामीले महायज्ञलाई 15,000 रुपियाँ दिएको हो। र अहिले पनि हामीहरूले हाम्रो अलिकति यस थापा प्लस रावत क्षेत्री समाजमा अलिकति ज्यानदार युवा पिँढीहरूलाई, पढ्ने विद्यार्थीहरूलाई अलिकति केही सहयोग गर्नुपर्छ कि भन्ने हामीले गर्नुपर्छ भन्ने हाम्रो सोच छ।
अन्त्यमा यहाँले पनि के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले त हामीलाई यो राप्ती दर्पण टेलिभिजनले हामीहरूलाई यहाँ दुई चारवटा कुरा राख्दिन मौका दिनुभएकोमा यहाँहरूप्रति धन्यवाद। र विशेष गरेर मैले के भन्न चाहन्छु भने यो राप्ती दर्पण टेलिभिजनले हामीहरूले गरेका केही कुराहरूलाई समाजप्रति र अन्य शैक्षिक क्षेत्रमा पनि हामीले गर्नुपर्ने र गरेका केही कुराहरूलाई सुधार गर्ने सुझावहरूसहित प्रचार प्रसार गरिदिनुहुन्छ कि भन्ने एउटा सुझाव र हामीहरू जो भैले हाम्रो पीडितहरूलाई आगामी दिनहरूमा यो लोक सांस्कृतिक झल्काउने किसिमको अभियानमा युवा पिँढीहरूलाई पनि सक्रिय गराउने हाम्रो योजना छ।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट नि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद
आगामी वर्षमा पनि फेरि यस्तै मौका पाउने आशाका साथ बिदा हुन्छौँ।
दिनुहोला।
धन्यवाद।
नमस्ते।